नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मधेसी गठबन्धनले फेरि आन्दोलन गर्ने भनेर घोषणा गरेको छ। उसले जेठको 2 गतेदेखि सिंहदरबार केन्द्रित भएर आन्दोलन गर्ने र सरकारलाई दबाफ दिने, त्यो पनि संविधानको पुनर्लेखनको लागि भनेर घोषणा गरेको छ। झन्डै 5 महिनासम्म उसले सीमा केन्द्रित आन्दोलन गर्यो, जसको कारणले गर्दाखेरि समग्र मुलुक नै निकै धेरै प्रभावित बन्यो। नाकाबन्दी भनेर चल्तीको भाषामा जसलाई भन्ने गरिन्छ, त्यही कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र नै निकै धेरै ठुलो समस्यामा पर्यो। त्यसपछि पनि आफ्नो उद्देश्य पुरा नभएको भन्दै मोर्चाले अब मोर्चामा मात्र सीमित भएर एउटा ठुलो गठबन्धन निर्माण गरेको छ र त्यो गठबन्धनले सिंहदरबार केन्द्रित आन्दोलन गर्ने भनेर निष्कर्ष निकालेको छ। त्यो सिंहदरबार केन्द्रित आन्दोलनमा केही राजनीतिक दल मात्रै छैनन्, त्यसमा आदिवासी, जनजाति, थारू लगायतका समुदायको र राजनीतिक दलको पनि संलग्नता रहेको छ र त्यो गठबन्धनले अब आन्दोलन अझ तीव्र बनाउने भनेर भनेको छ। त्यो तीव्र आन्दोलन बनाइसकेपछि उसले प्राप्त गर्ने चाहिँ के हो त? के का लागि ऊ आन्दोलन तीव्र पार्ने भनिरहेको छ त? यी केही सवालहरू छन् र यी सवालभन्दा पहिला सरकारले मोर्चालाई वार्ताको लागि आह्वान गर्यो र मोर्चाले यही ढङ्गबाट वार्ता गरेर कुनै निष्कर्षमा पुग्न सकिँदैन भनेर जवाफ फर्कायो, अर्थात् वार्ता गर्दैनौँ भनेर उसले भन्यो। यो भनिसकेपछि अब फेरि आन्दोलन गरेर उसले आफ्नो के कुरा सिद्ध गराउन खोजेको, के कुरा उसले पुरा गराउन खोजेको त? यी सवालहरू खडा भएका छन् र यिनै सवालहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा चाहिँ गठबन्धनले आन्दोलनको घोषणा गरेको छ र उसले आन्दोलनको कार्यक्रम पनि सार्वजनिक गरेको छ र त्यो आन्दोलन के का लागि र कस्तो खालको आन्दोलनको कार्यक्रम उसले घोषणा गरेको छ, सुरुवातमा त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
हामी विभिन्न राजनीतिक दल तथा मोर्चाहरूमा आबद्ध भई आफ्नो तर्फबाट आन्दोलनमा उत्रेका थियौँ। तर सरकारले यसको सुनवाई नगरेको स्थितिमा हामी आदिवासी जनजाति, मधेसी, थारू, खस, शिल्पी, दलित, मुस्लिम, पिछडा वर्ग लगायत सबै उत्पीडित समुदायहरू एउटै मालामा उनिएर संयुक्त राष्ट्रिय आन्दोलनमा उत्रेका छौँ। विगतमा हामीले समस्याको समाधानका लागि पर्याप्त लचकता प्रदर्शन गरेका थियौँ, तर सत्ता पक्ष गम्भीर नदेखेको मात्र होइन, विगतमा सम्झौता र सहमति भइसकेका विषयहरूलाई समेत उल्ट्याएर एक पक्षीय रूपमा अगाडि बढे र अहिले पनि बढिरहेका छन्। विगतका क्रान्तिका जनादेश, आन्दोलनकारीहरूसँग भएका सम्झौताहरू, संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समिति र संवैधानिक आयोगको रूपमा गठित राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगको प्रतिवेदनलाई समेत उल्लङ्घन गरेर देशमा ठुलो सङ्कट निम्ताइरहेका छन्। आफैले स्वीकारेको र दोस्रो संविधान सभाको निर्वाचन घोषणापत्रमा समेत उल्लेख गरेको पहिचान र सामर्थ्यका आधारलाई निर्वाचनपछि रद्दीको टोकरीमा फालेर तिनीहरूले आफ्नो नस्लवादी चरित्र प्रदर्शन गरेका छन्। त्यसलाई वर्तमान गठबन्धन सरकारले निरन्तरता दिइरहेको छ। हालै विभिन्न आयोगहरूमा गरेको राजनीतिक नियुक्तिहरू तथा राजदूतहरूको नियुक्तिले पनि यसलाई प्रमाणित गरेको छ। यसबाट संविधानको पहिलो संशोधनबाट समानुपातिक समावेशी मुद्दाको सम्बोधन भयो भनेर गरिएको झुटो प्रचारको पनि पर्दाफास भएको छ। अहिलेको सरकारी नीति तथा कार्यक्रममा उत्पीडित समुदायहरूको पहिचानलाई व्यवस्था गर्नु तथा स्थानीय निकायको पुनर्संरचना नगरी निर्वाचन गर्ने घोषणा गर्नुले पनि तिनीहरूको संघीयता विरोधी चरित्र छर्लङ्ग भएको छ। त्यसैले अहिलेको राजनीतिक गतिरोधका मुख्य जिम्मेवार प्रतिगमनकारी नस्लवादी सरकार नै हो। त्यसैले संविधान पुनर्लेखन गरी नसच्याउन्जेल र आन्दोलनरत दलहरूले उठाएका मागहरू सम्बोधन नहुन्जेल हाम्रो सङ्घर्ष जारी नै रहनेछ। प्रिय पत्रकार बन्धुहरू, आन्दोलन हाम्रो चाहना होइन, तर सत्ता पक्षको प्रतिगामी र नस्लवादी चरित्रले गर्दा हामी आन्दोलनमा उत्रन बाध्य भएका छौँ। हाम्रो आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण तथा अहिंसात्मक हुनेछ। हामी सरकारको तर्फबाट विगतका आन्दोलनहरूमा जस्तै यसलाई हिंसात्मक मोड दिने सम्भावनाबारे पनि सचेत छौँ। सरकारले जनताको आन्दोलनमाथि दमन गरी बल प्रयोग गरेमा यसका कारण देशमा दीर्घकालीन सङ्घर्ष र गृहयुद्धको स्थिति सिर्जना हुन सक्छ। त्यस्तो स्थिति उत्पन्न भएमा यसको सम्पूर्ण जिम्मेवारी सरकारकै हुने कुरा हामी चेतावनी दिन चाहन्छौँ। हाम्रो संयुक्त राष्ट्रिय आन्दोलनका कार्यक्रमहरू: 1, 2073 साल जेठ 1 गते काठमाडौँको रत्न पार्क शान्ति बाटिकाबाट दिनको 3 बजे जनप्रदर्शन सुरु। 2, जेठ 2 गतेदेखि सिंहदरबार घेराउ। उक्त कार्यक्रमहरूमा सहभागी हुन सम्पूर्ण न्याय, समानता र संघीयता पक्षमा रहेका जनसमुदायहरूमा हार्दिक अनुरोध गर्दछौँ।
आन्दोलन मार्फत नै गठबन्धनले आफ्ना मागहरू सम्बोधन गर्ने र संविधान संशोधन होइन पुनर्लेखन गराउने उसले उद्देश्य बोकेर हिँडेको छ। यो उद्देश्य पुरा गर्नको लागि अब उसले तीव्र गतिमा र जोरदार र तेज ढङ्गबाट आन्दोलन गर्छौँ भनेको छ। यो आन्दोलनपछि अब संविधान संशोधनको लागि सरकारले र त्यति बेला संविधान जारी गर्नको लागि सक्रिय भूमिका खेल्ने राजनीतिक दलहरूले कति दबाब महसुस गर्नेछन् त, र दबाब दिनको लागि गठबन्धन पर्याप्त छ कि छैन त, यी सवालहरू पनि खडा भएका छन्। बेला बखतमा कुराहरू उठिरहेका छन् कि गठबन्धन भित्रै एउटा खटपट सुरु भएको छ भनेर। गठबन्धन त बनेको छ, तर ओखरको पाङ्ग्रा हालेर चलाइएको गाडा जसरी यो चलेको छ भनेर टिप्पणीहरू पनि भइरहेका छन्। त्यो टिप्पणीले प्रश्न पार्दछ कि गठबन्धनभित्र पनि एकमत छैन भनेर। जब आन्दोलनकारी शक्तिहरूकै बीचमा एकमत हुँदैन र उनीहरू एकमतका साथ अघि बढ्न सक्दैनन् भनेदेखि त्यसले सरकारलाई दबाब कसरी दिन सक्छ? यो सवाल खडा हुनु स्वाभाविक नै हो। त्यसैले यी सवालहरू खडा भएर आएका छन् र यसमा गठबन्धनले अब प्रश्न आउन थालेको छ। कहिलेकाहीँ बिरामी परिन्छ, कहिलेकाहीँ भ्याइँदैन, कहिलेकाहीँ अन्यत्र कामको सिलसिलामा भइन्छ, त्यस कारणले बैठकमा जान सकिएन। त्यसैले गठबन्धनमा मत भिन्नता छ भन्ने होइन, गठबन्धनमा एकमत छ आन्दोलन गर्ने सवालमा र दबाब दिएर संविधान पुनर्लेखन गराउने सवालमा उनीहरू प्रष्टीकरण दिन थालेका छन् र यो प्रष्टीकरण मार्फत संविधान पुनर्लेखनको लागि हामी दबाब दिन्छौँ भनेर उनीहरू भनिरहेका छन्।
लोकतान्त्रिक मधेसी मोर्चा सहित अन्य दलहरू सम्मिलित एउटा पहिले नै गठन गरेको, सँगै स्थापना गरेका हौँ। यसैको विस्तारित रूप हो अहिले। यहाँले सुन्नुभए अनुसार त्यस्तो केही छैन। मान्छेको स्वास्थ्य हो, जिउै हो, कहिलेकाहीँ बिरामी हुन्छ। बिरामी भएको बेलामा, अस्वस्थ भएको बेलामा या यहाँ उपस्थित नहुँदा कहिलेकाहीँ बैठकहरूमा उपस्थित नहुनुलाई कुनै खासै समाचार हामीले को रूपमा लिनुहुन्न। एक दोस्रो कुरो, जुन ढङ्गको जुन गम्भीरताको साथ आन्दोलन बढिरहेछ, मलाई लाग्छ त्यतातर्फ नै सबैजना केन्द्रित हुन जरुरी छ। अहिले एउटा नयाँ मोडमा पुगिरहेछ देश र यो मोडलाई केलाउन अहिले जरुरी छ। होइन भने पछि हामी केलाउन लायक पनि नरहने अवस्था पनि पुग्न सकिन्छ। त्यतातर्फ ध्यान दिन जरुरी छ। अब यो गठबन्धन र मोर्चाको बिचमा कुनै विवाद छैन। मोर्चा आफ्नो एउटा कालखण्डमा अहिले पनि त्यतिकै क्रियाशील र सक्रिय छ। यसको योगदानलाई कसैले बिर्सिन सक्दैन र गठबन्धनले अब यसलाई मधेसी मोर्चा भएको हुनाले गैर मधेसीहरूसहित सहभागी हुने एउटा थलोको रूपमा गठबन्धन विकसित भएको हो।
सङ्घीय गठबन्धनले यस खालको दबाब दिइरहँदाखेरि मानिसहरू थुप्रै प्रश्न गर्न थालेका छन्, गठबन्धनलाई साँच्चै चित्त केमा नबुझेको हो भनेर। संविधानमा धेरै कुरा प्रष्ट लेखिएको छ र पनि किन चित्त बुझेन? सरकार यसै भन्दैछ, सरकारमा रहेका राजनैतिक दलहरू पनि यसै भन्दैछन्। हुँदाहुँदा सरकारले कतिसम्म गर्यो भनेदेखि संविधानमा लेखिएका कुराहरू कति राम्रा छन्, ती कति महत्त्वपूर्ण कुराहरू छन् भनेर उसले प्रचार प्रसार अभियानसम्म सुरु गर्यो र त्यो प्रचार प्रसार अभियानको कति प्रभाव पर्यो, त्यस मार्फत आम जनताले र राजनैतिक दलहरूले कति सूचना प्राप्त गरे त्यसबारेमा एउटा तथ्य जानकारी प्राप्त भएको छैन। तर सरकारले त्यस्तो कामसम्म पनि गरिसकेको छ। त्यसपछि पनि संविधान पुनर्लेखनको लागि सङ्घीय गठबन्धनले दबाब दिइ नै रहेको छ। त्यो गठबन्धनमा कुनै समय एकीकृत नेकपा माओवादी पनि थियो। उसले संविधानमा आफ्ना कुराहरू राख्नको लागि भनेर दबाब दिएको थियो र 27 दलीय गठबन्धनको नेतृत्व पनि गरेको थियो। तर संविधान जारी गर्ने बेलामा गठबन्धनबाट अलग्गै र फुत्त निस्केर एकीकृत नेकपा माओवादी 3 दलीय गठबन्धनमा पुगेको थियो र अरू मोर्चा यथावत रहेको थियो। त्यो गठबन्धनमा अर्थात् त्यति बेला नेतृत्व गरेको एकीकृत नेकपा माओवादी अहिले संविधानको अपनत्व स्वीकार गर्ने दलमध्येको एउटा दल हो। तर त्यो दलमा रहेका एकजना नेता गोपाल किराँती भने यो सङ्घीय गठबन्धन अर्थात् आन्दोलनकारीहरूको बैठकमा पनि पुगेका थिए। उनी पार्टीको प्रतिनिधित्व गरेर त्यहाँ पुगेका थिए कि उनी एकल रूपमा अर्थात् व्यक्तिगत रूपमा त्यहाँ पुगेका थिए कि वा उनको त्यहाँको उपस्थितिको महत्त्वपूर्ण कारण चाहिँ के थियो त? के एकीकृत नेकपा माओवादी पनि अब यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउनका लागि त्यहाँ गएको हो त? हेरौँ उनको भनाइ।
संविधान सभाबाट वर्गीय, जातीय, क्षेत्रीय महिला उत्पीडन अन्त्य भएको र स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने संविधान हामीले चाहेका थियौँ। उपलब्धि र कमजोरी सहितको मेरो भाषामा मात्र संविधान बन्यो। त्यसैले यो सङ्घीय गठबन्धनको जुन आन्दोलन छ, यो सङ्घीय गठबन्धन आयोजित आन्दोलन भनेको संविधान सभाले पुरा गर्न नसकेको नयाँ राष्ट्रिय एकीकरणको आन्दोलन हो। नयाँ राष्ट्रिय एकीकरणको नयाँ आन्दोलन भएकोले यो प्रादेशिक सामुदायिक किराँत राज्य सङ्घर्ष समिति छ, त्यसको संयोजकको नातामा म यहाँ सहभागी।
गोपाल किराँतीको भनाइलाई ख्याल गर्ने भनेदेखि एकीकृत नेकपा माओवादी आन्दोलनमा गएको होइन, उनी व्यक्तिगत रूपमा त्यहाँ गएका हुन्। उनको एउटा सङ्गठनात्मक जिम्मेवारीको हिसाबले उनी त्यहाँ गएका हुन्। तर यसलाई पार्टीसँग जोड्न मिल्छ कि मिल्दैन? उनी एकीकृत नेकपा माओवादीका एकजना जिम्मेवार नेता हुन् र उनी त्यहाँ गइसकेपछि उनले पार्टीको विचार त्यहाँ राख्नेछन्, व्यक्तिको विचार राख्नेछन् वा यत्तिकै सुनेर मात्रै फर्किए त? यी सवाल पनि खडा भएकै छन्। यसको बारेमा उनले फेरि प्रष्टीकरण दिँदै जालान्। माओवादी पार्टी स्वयंले पनि यसको बारेमा जवाफ दिएला। तर गठबन्धनले सिंहदरबार केन्द्रित आन्दोलन गर्छु भनिसकेको सन्दर्भमा एकीकृत नेकपा माओवादीका एकजना नेता त्यही बैठकमा पुग्नुले अर्थ के दिन्छ? यो सवाल अहिलेको लागि सवालको रूपमा मात्र हामी राख्न चाहन्छौँ। तर गठबन्धनले फेरि पनि आन्दोलन तीव्र पार्छौँ भनेर चाहिँ के सङ्केत गर्न खोजेको त? किन ऊ आन्दोलनलाई तीव्र पार्न खोजिरहेको छ त? वास्तवमै संविधानको पुनर्लेखनप्रति विश्वास नभएर अर्थात् त्यसप्रति दबाब दिनको लागि नै ऊ अघि बढेको हो वा यसको राजनीतिक प्रयोजन अरू नै केही छ? अर्थात् सत्ताको साँचो हातमा लिने उसले कोसिस गर्न थालेको पो हो कि? शङ्का गर्ने मानिसहरू पनि छँदै नै छन्। कतिपय मानिसहरू भन्न थालेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलको एउटा नमुना हो भनेर पनि भन्न थालेका छन्। यो कुरा कति सत्य हो कति सत्य होइन यसबारेमा पनि हामी बुझ्ने कोसिस गरिरहेका छौँ। र यो गठबन्धनको नेतृत्व गरेका उपेन्द्र यादव भन्दैछन् कि प्रधानमन्त्रीले हाम्रा कुराहरू पढ्दै पढेनन्, उनले नपढेको हुनाले दबाब दिनको लागि हामी यसो गर्दैछौँ भनेर।
राज्यले राज्य आतंक फैलाउने, जनतालाई त्रस्त पार्ने र जनताको लोकतान्त्रिक मूल्य मान्यताको अभ्यास, शान्तिपूर्ण प्रदर्शनलाई चाहिँ के छ भन्दाखेरि अवरुद्ध पार्ने र खुद राज्य र सरकार नै आतंकित भएर आतंक फैलाउने अभ्यासको रूपमा यो लिएको छु मैले यसलाई। मलाई लाग्छ यसो यतिको आतंकित हुनुपर्ने जरुरी थिएन, तर राज्य आवश्यकताभन्दा बढी खुद आतंकित भएर जनतामा आतंक र त्रासको सिर्जना राज्यले नै गरेको देख्छु। यो हताश मानसिकताको परिणाम हो। पहिलो कुरा त के हो भने जसलाई अधिकार प्राप्त गर्नु छ ऊ खुद म अगाडि सङ्घर्ष गर्नुपर्छ र त्यो स्वरूप अहिले हामीले देख्दैछौँ। यहाँले ठिकै भन्नुभयो, कुनै जमानामा हामीले त के छ भन्दाखेरि प्रचण्डजीलाई सारथी बनाएकै हो, तर उहाँ सारथी नभइदिएर केपी ओलीको घोड घसिया यानि घोडालाई मालिस गर्ने र घाँस हाल्ने भन्नु पुग्नु भएको छ। मधेसले उठाएका, जनजाति आदिवासीले उठाएका, शिल्पी समुदाय दलितले उठाएका, खसहरूले उठाएका, लगायतकाहरूले उठाएका, सीमाङ्कित समुदायले उठाएका राष्ट्रिय सवालहरूलाई सम्बोधन गर्ने र त्यसलाई संवैधानिक रूपले संविधानलाई पुनर्लेखन गरेर व्यवस्थित गर्ने पक्षमा देखिँदैन। त्यो मनसाय नै छैन। यदि त्यो मनसाय हुँदो हो त विगतमा 36 पटक भएको वार्तामा 36 मिलिमिटर पनि सरकार अगाडि बढेन। यसले स्पष्ट देखाउँछ। र अर्को कुरा के हो भने हामीले स्पष्ट भनेका छौँ, विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन नहुन्जेल, यो संविधानलाई पुनर्लेखन गरी राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन नगरुन्जेल, भ्रष्टाचार, कालाबजारिया, महँगाई नियन्त्रण नगरुन्जेल, भ्रष्टाचारीहरूलाई कारवाही नगरुन्जेल, भूकम्प पीडितहरूको नाममा आएका रकमहरू, अनुदानहरूलाई जुन भ्रष्टाचार गरेका छन्, योभन्दा ठुलो अपराध के हुन्छन् र तिनीहरूको पुनर्वास, गाँसबासको व्यवस्था नहुन्जेल हामीले मूल रूपले उठाएका मुद्दाहरू सम्बोधन नहुन्जेल सङ्घर्ष चलिरहन्छ, स्वरूपहरू समय सापेक्ष रूपमा बदलिरहन्छ, तर मुद्दा नसम्बोधन हुन्जेल आन्दोलन चलिरहन्छ। त्यो भित्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि छ, पहिचानमा आधारित जो मोर्चा पनि छ, विभिन्न मोर्चा र चाहिँ पार्टीहरू, दलहरू सबै गठबन्धनभित्र रहेका छन्। त्यसले आफ्ना माग प्रस्तुत गरिसकेको छ। त्यो कुरा बिर्सिएर अनि मोर्चाभित्र रहेका दलहरूलाई अलग अलग, फेरि अर्को पुरानो मोर्चामा रहेकालाई अलग अलग पत्र लेख्ने भुल र गल्ती गर्यो। हामीले चाहिँ के छ भन्दाखेरि सबैको सातैवटा दलको एकीकृत प्रतिक्रिया हामीले सरकारलाई बुझाएका छौँ, पठाएका छौँ र हाम्रो ठहर के छ भने सरकार वार्ताद्वारा समस्या समाधान गर्ने मानसिकतामै छैन। त्यो पठाएको पत्रले पनि त्यो स्पष्ट गरेको छ।
सङ्घीय गठबन्धनले आन्दोलन तीव्र पार्ने भनेको छ र यसपटकको आन्दोलन आम जनतालाई दुःख दिने गरी होइन, सिंहदरबार केन्द्रित हामी गर्दछौँ भनेर उसले भनेको छ। त्यसमा साथ केवल मधेस केन्द्रित राजनीतिक दलहरूले मात्र होइन, आदिवासी जनजातिले पनि दिइरहेका छन्। अब यो गठबन्धनले संविधान पुनर्लेखन गराएर आफूहरूले भने जस्तो गरी संविधान संशोधन गराउनको लागि दबाब दिनेछ। त्यो दबाब सरकारले र राजनीतिक दलहरूले कति महसुस गर्नेछन्, अबको लागि महत्त्वपूर्ण सवाल त्यो हुनेछ। र यदि दबाब महसुस भएन भनेदेखि त्यसपछि आन्दोलनका कार्यक्रमहरू चाहिँ के हुनेछ त? यो सानोतिनो आन्दोलन गरेरै रोकिनेछन् वा केवल चर्चाको लागि या गठबन्धनले केही पनि गरेन भन्ने देखाउनको लागि मात्र यस्तो खालको आन्दोलन हुँदैछ त? शङ्का गरेर यस्ता खालका प्रश्नहरू पनि गरिराखेको छ। तर आम रूपमा बुद्धिजीवीहरू, आम रूपमा विश्लेषकहरू चाहिँ भन्न थालेका छन् कि आन्दोलन होइन, जति प्राप्त भएको छ त्यो उपलब्धिको संस्थागत गर्नको लागि, रक्षा गर्नको लागि र संविधानको कार्यान्वयनको लागि राजनीतिक दलहरू एक हुनुपर्छ र उनीहरू अघि बढेर र एकसाथ हातेमालो गरेर र मुद्दाहरूमा साथ साथ अघि बढेर मात्रै संविधानको कार्यान्वयन हुन सक्छ भनेर भन्न थालेका छन्। अर्थात् संविधानको कार्यान्वयनको लागि अब प्रमुख राजनीतिक दलहरू मात्र होइन, सबै राजनीतिक दलहरू गठजोड भएर अघि बढ्नुपर्ने अवस्था छ। तर यसो गरिएन भनेदेखि संविधान कार्यान्वयन नै नहुने खतरा उत्तिकै रहन्छ र यसले एउटा खतरा पनि निम्ताउन सक्छ। यस्तो सूचना पनि दिइरहेका छन्, यस्तो विश्लेषण पनि गरिरहेका छन्। तर राजनीतिक दलहरूबीच विभिन्न खालका विचारहरू देखिएका छन् र फरक फरक कोणमा र फरक फरक तब्कामा उभिएर उनीहरू आफ्नो आफ्नो कुटिल धन्दामा नै केन्द्रित भइरहेका छन्। यसले कस्तो सङ्केत गर्दैछ त अबको राजनीति र अबको हाम्रो भविष्यको बारेमा यसले के चित्रित गर्दैछ त? एकचोटि गहिरेर सोच्नुपर्ने बेला अब आएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।